सार्वजनिक वा निजी जीवनमा शारीरिक तथा मानसिक स्वास्थ्यमा गम्भीर असर पर्नुका साथै महिलाको समानता, स्वतन्त्रता, आत्मसम्मान र विकासमा समेत आघात पुर्याउँदछ। यसले यो बहुविवाहले पनि एउटा व्यक्ति र परिवारलाई मात्र असर नगरेर पुरै समाज र राष्ट्रमा असर पुर्याउने भएकोले यसलाई समाज विरुद्धकै अपराध अथवा कसुर मानेर कानुनी व्यवस्था गरेको पाइन्छ, हैन? र यसले सामाजिक पारिवारिक विखण्डन, कलह, हिंसा, विकृति जस्ता कुराहरूले चाहिँ प्रश्रय पाउने विषयमध्येको यो बहुविवाह पनि हो भनेको छ। त्यसैले यो विवाहलाई यो चाहिँ नि कसुर, अपराध कसुरको रूपमा लिएर यसलाई नियन्त्रण गर्नको लागि यसले कानुनहरू आयो। र यसको इतिहासलाई हेर्दा बहुविवाहलाई एउटा अपराध कसुरको रूपमा सबैभन्दा पहिला 2020 सालको नयाँ मुलुकी ऐनले व्यवस्था गरेको पाइन्छ, हैन? र यसलाई गैर कानुनी र दण्डनीय चाहिँ 20 सालको मुलुकी ऐनले गर्यो, जसमा पुरुषलाई मात्र सजाय हुन्थ्यो र त्यो पनि 7 दिन कैद र 50 रुपियाँ जरिवाना थियो त्यतिखेरको कानुनी व्यवस्थामा। र त्यो व्यवस्थाका साथै त्यहाँ केही अवस्थामा चाहिँ बहुविवाह गर्न पाउने कुरा चाहिँ थियो, जुन कुरा हाम्रो 72 सालसम्म नै करिब करिब त्यो रह्यो नै, 63 सालसम्म चाहिँ रह्यो नै भन्दा हुन्छ, होइन? त्यसमा अब तपाईँ र हामी एज अ कानुन व्यवस्था हामी सबैलाई थाहा छ, महिलाले आफ्नो पहिलो श्रीमतीलाई महारोगी भएमा, अनि त्यसपछि यौन सम्बन्धी निको नहुने रोग लागेमा, निको नहुने गरी बौलाएमा, अन्धी भएमा, कुँजी भएमा, होइन? र 10 वर्ष विवाह भएको 10 वर्षसम्म सन्तान नभएमा वा नरहेमा भन्ने 6वटा प्रावधानहरू चाहिँ त्यतिखेर नै थियो। र त्यो बाहेकको अवस्थामा गर्यो भनेदेखि त्यतिखेर सम्बन्ध विच्छेद भएको अवस्थामा बाहेक अरू बेलामा त्यो अवस्थामा चाहिँ बहुविवाहलाई मान्यता दिने भयो र अरू बेला चाहिँ सम्बन्ध विच्छेदको अवस्था बाहेक अर्को अवस्थामा बहुविवाह गर्न नपाउने भनेर 20 सालमा नै ल्याइयो। त्यसपछि 21 सालमा त्यो ऐन संशोधन भयो है। 21 सालमा संशोधन हुँदाखेरि चाहिँ के भयो भने सजायमा थप गरियो है। सजायमा थप कति गरियो भनेदेखि 1 महिनादेखि पहिला 7 दिनको कैद थियो भने अब 1 महिनाको कैद र 1000 रुपियाँ चाहिँ जरिवाना गर्यो त्यो पुरुषको लागि।